सर मिसहरू नमस्कार। पुनः तपाईहरू माझमा 20 प्लस क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। साथीहरू, हाम्रो माझमा एनिमल साइन्स पिएससीलाई सब्सक्राइब गर्दै जोडिनुहोस्। साथीहरू, आजको प्रश्नमा सुरु गरौँ। प्रश्न नम्बर 1, शरीरको रङ रातो वा कफी कलरको हुने बङ्गुर कुन हो? Option A Landrace, option B Hampshire, option C Duroc, option D Yorkshire. सही उत्तर रहेको छ अप्सन सी ड्युरोक। प्रश्न नम्बर 2, तलका मध्ये कुन खरायोको जात होइन? Option A Dutch, option B Himalayan, option C New Zealand white, option D Marshal. सही उत्तर रहेको छ अप्सन डी मार्शल। प्रश्न नम्बर 3, एक पटकमा एउटा मात्र डिम्ब निस्कने जनावरलाई के भनिन्छ? Option A polytocous, option B unitocous, option C monotocous, option D multitocous. सही उत्तर रहेको छ अप्सन सी मोनोटोकस। प्रश्न नम्बर 4, एल्मन्ड सेपको डिम्ब भएको जनावर कुन हो? अप्सन ए घोडा, अप्सन बी कुकुर, अप्सन सी गाई, अप्सन डी बङ्गुर। सही उत्तर रहेको छ अप्सन सी गाई। प्रश्न नम्बर 5, हिट सिङ्क्रोनाइजेसन किन गरिन्छ? अप्सन ए सबै एउटै समयमा पशु ब्याउने बनाउन, भाले खोजेको सहज पहिचान गर्न, अप्सन सी समयको बचत गर्न, अप्सन डी माथिका सबै। सही उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 6, भेज घाँसमा कति प्रतिशत ड्राई म्याटर पाइन्छ? अप्सन ए 12देखि 15%, अप्सन बी 15देखि 20%, अप्सन सी 20देखि 25%, अप्सन डी 25देखि 30%। सही उत्तर रहेको छ अप्सन सी 20देखि 25%। प्रश्न नम्बर 7, एक स्वास्थ्य रणनीति 2076 बमोजिम गठित सङ्घीय एक स्वास्थ्य निर्देशक समिति कति सदस्यीय हुन्छ? Option A 11, option B 12, option C 13, option D 14। सही उत्तर रहेको छ अप्सन ए 11 जना। प्रश्न नम्बर 8, नेपालमा खर्कहरूमा उत्पादन हुने घाँसमध्ये पशुले कति प्रतिशत आहाराको रूपमा उपयोग गर्न पाएका छन्? अप्सन ए 35%, option be 37%, option C 39%, option D 41%। सही उत्तर रहेको छ अप्सन बी 37%। प्रश्न नम्बर 9, सिँचाइ पूर्वाधार निर्माणपछि स्थानीय समुदायको भूमिका के रहन्छ? अप्सन ए व्यवस्थापन, अप्सन बी सञ्चालन, अप्सन डी मर्मत, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 9, तलका मध्ये समय र आर्थिक रूपले बढी खर्चिलो प्रसार विधि कुन हो?
अप्सन ए समूहगत, अप्सन बी व्यक्तिगत, अप्सन सी आम समुदाय, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन बी व्यक्तिगत। सर मिसहरू, हाम्रो भिडियोलाई मन पराउनुहुन्छ, नियमित भिडियोलाई तपाईको फोनमा नोटिफिकेसनको रूपमा देख्न चाहनुहुन्छ भने सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। प्रश्न नम्बर 11, कृषि अनुसन्धान केन्द्र लुम्ले र पाखरीबासद्वारा खेती प्रणाली अनुसन्धान र प्रसार पद्धति कुन सरकारको सहयोगमा सुरु भएको थियो? अप्सन ए स्विस सरकार, अप्सन बी ब्रिटिस सरकार, अप्सन सी अमेरिकन सरकार, अप्सन डी नेपाल सरकार। सही उत्तर रहेको छ अप्सन बी ब्रिटिस सरकार। प्रश्न नम्बर 12, नेपालमा खेती नगरिएको जमिन कति प्रतिशत छ? अप्सन ए 7%, अप्सन बी 14%, option C 21%, option D 28%। यसको सही उत्तर रहेको छ 7%। खेतीयोग्य जमिनमध्ये खेती नगरिएको जमिन 7% रहेको छ। प्रश्न नम्बर 13, पशुपन्छी आनुवंशिक स्रोत केन्द्र कतिवटा रहेका छन्? Option A 4, option B 6, option C 5, option D 7। सही उत्तर रहेको छ अप्सन सी 5वटा। प्रश्न नम्बर 14, जलचर संरक्षण ऐन 2017 बमोजिम कसुर गर्ने व्यक्तिमाथि कारबाही गर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए प्रमुख जिल्ला अधिकारी, अप्सन बी जिल्ला प्रहरी कार्यालय प्रमुख, अप्सन सी भेटेरिनरी निरीक्षक, अप्सन डी जिल्ला न्यायाधीश। सही उत्तर रहेको छ अप्सन ए प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 15, विक्रम सम्वत 2014 सालमा आयात गरिएको कुखुराका जातहरू कुन कुन हुन्? Option A black Micorn, option B Rhode Island red, option C white Leghorn, option D माथिका सबै। सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 16, केन्द्रीय बङ्गुर तथा कुखुरा प्रवर्धन कार्यालयको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2061 साल, अप्सन बी विक्रम सम्वत 2062 साल, अप्सन नम्बर सी विक्रम सम्वत 2063 साल, अप्सन नम्बर डी विक्रम सम्वत 2064। सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2061। प्रश्न नम्बर 17, ब्रोइलर कुखुरा व्यवस्थापन सम्बन्धी मापदण्ड कहिले जारी भयो? Option A Vikram Samvat 2064, option B Vikram Samvat 2065, option C Vikram Samvat 2066, option D Vikram Samvat 2067। सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2064। प्रश्न नम्बर 18, कडकनाथ कुखुराको मासुमा कति प्रतिशत प्रोटिन पाइन्छ? अप्सन ए 20%, अप्सन बी 18%, option C 25%, option D 15%। सही उत्तर रहेको छ अप्सन सी 25%। प्रश्न नम्बर 19, कोइलर कुखुराको वार्षिक अन्डा उत्पादन कति हुने गर्दछ? अप्सन ए 150 गोटा, अप्सन बी 100 गोटा, अप्सन डी 250 गोटा। सही उत्तर रहेको छ अप्सन ए 150 गोटा। प्रश्न नम्बर 20, ठुला कुखुरा हुर्काउने खोरभन्दा कति टाढा ब्रुडिङ खोर बनाउनु उपयुक्त हुन्छ? Option A 100 metre, option B 200 metre, option C 300 metre, option D 400 metre. सही उत्तर रहेको छ अप्सन ए 100 मिटर टाढा। प्रश्न नम्बर 21, अन्तर प्रदेश कार्यक्षेत्र रहेको सहकारी संस्थालाई नियमन गर्ने अधिकार कुन तहलाई छ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन डी स्थानीय तह, अप्सन डी माथिका सबै। यसको सही उत्तर कमेन्ट गर्नुहोला। अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। यस्तै यस्तै ज्ञानको लागि युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।